अहिलेसम्म रिलिज नभएको गीत तपाईँहरूलाई सुनाउन चाहन्छु। अहिले नेपाली वर्ष 2081 साल हो कि होइन? 81 साल हो कि होइन? र आजभन्दा म तपाईँहरूलाई 21 वर्ष पछाडि यानि कि 2060 सालमा लिएर जान चाहन्छु। जाने हो? यदि जाने हो भने म सँगसँगै भन्नु सबैजनाले, 2060 सालको कुरा हो यो, त्यो बेलाका केटाहरू बुढा भयो, अधुरो सपना कसैको पुरा भयो, सम्झना एकादेशका कुरा भयो।
कुरा हो यो। बुढा भयो।
2060 सालको कुरा हो यो। त्यो बेलाका केटाहरू बुढा भयो, अधुरो सपना कसैको पुरा भयो, सम्झना एकादेशका कुरा भयो। पेटीमा छुरी, जवानीको जोसैमा हावामा उडी, छम्माहरू सबै यहाँ एकदम निष्ठुरी। त्यसैले सानै चुरी फुरीले नै चल्न सक्थ्यो मेरो टाउकोमा त्यो बुट्ठेको खुकुरी। हप्ता उठाउँदै काटेर उसले पार्किङको प्याड, डराउँथ्यो साला उसको ससुरा डार्लिङको ड्याड, अनि डाक्टर मार्टिन जुत्ता बब मार्लीको क्याप, हामी आरएक्स बाइकमा चढे पनि हार्लीको स्वैग। मेरो टोलको छ्यामाले घरमै कोदोको रक्सी पार्दथ्यो, मेरो टोलको हाउडे दाई बोर्डरबाट सामान झार्दथ्यो, मेरो टोलको पुलिसको बिचमा पुगेछ उसको पत्रचार, मेरो टोलको आमा पार्टीले बोकेर ल्यायो पत्रकार। अदालतमा मुद्दा उसको अब जान्छ कि क्या हो 17-7, परिवारलाई ठुलो वज्रपात, उसको बहिनी बिक्छ रे अहिले राजधानीको रत्न पार। मा आफ्नो शरीर बेचेर खर्च टार, न बहिनी कहिले पनि हिम्मत नहार। त्यसै कारणले सबैजनाले एकसाथ एकै स्वरमा भन्नुहोस्, 2060 सालको कुरा हो यो। त्यो बेलाका केटाहरू बुढा भयो, अधुरो सपना कसैको पुरा भयो, सम्झना एकादेशका कुरा भयो। पुर्ख्यौली सम्पत्ति छैन न त जागिर व्यापार, कसले दिन्छ छोरी त्यस्तालाई भन्दै बाबु बिहा गर, उठाइदिन्छ केटी बन्छ अपराधी किडन्यापर, पेट पाल्छ कसरी ऊ त अन्डरग्राउन्ड ऱ्यापर। त्यसैले वेस्ट साइड वेस्ट साइड उसको मुखैमा झुन्डेको, मनभित्र ऱ्यापको ज्वाला भकभकी उम्लेको, रातभरि गीत लेखेर आँखा छ सुन्नेको, देख्न चाहन्न अर्को ऱ्यापरलाई नेपहपमा झुन्डेको। त्यसैले सबैजनाले एकैसाथ एकै स्वरमा फेरि वान लास्ट टाइम, 2060 सालको कुरा हो यो, त्यो बेलाका केटाहरू बुढा भयो, अधुरो सपना कसैको पुरा भयो, सम्झना एकादेशका।
कुरा हो यो। बुढा भयो।
यस सर, सम्झना एकादेशका कुराहरूलाई सँगाल्दै मैले सम्पूर्ण पूर्वदेखिबाट पश्चिमसम्म गल्ली गल्लीमा हल्ली हल्ली हिँड्ने मेरो हाउडे सोल्टा र सोल्टिनीहरूलाई डेडिकेट गर्दै हाउडे भन्ने गीत लेखेको थिएँ, स्पेसली फर। मलाई थाहा छ यो क्राउडमा आएका बोकाहरूलाई 420 एकदमै मनपर्छ होला। I know that. तर 420 भन्दा अगाडि मसँग अर्को छ, 419 छ मसँग। 420 पनि बिस्तारै आउँछ, तर त्योभन्दा अगाडि सम्पूर्ण बिर्तामोड र बिर्तामोड वरिपरिबाट आउनुभएको मेरो प्यारो प्यारो साथीहरूको लागि मेरो गीत छ एउटा, साथी हो ओ मेरो साथी हो। यो मेरो गीत मात्र होइन, यो त रगतले लतपत जब मेरो गोली जस्तो बोली चल्छ। I say जब मेरो गोली जस्तो बोली चल्छ। Are you ready for that ratatata? Let's go! हाम्रो एउटा माइक अलिकति उस भयो, एकचोटि हेर्नु।
र आज भर्खरै म घर छोडेर आएको थिएँ, त्यसै कारणले घरको सम्झनाहरू अझैसम्म मेरो मुटुमा छ। र बिर्तामोड यस्तो ठाउँ हो कि जुनै ठाउँको मान्छे आएर आफ्नो कुरा पस्किँदा पनि त्यसलाई राम्रोसँग खुलेआमले अप्नाउँछ भन्ने सुनेको थिएँ। Am I right? र अप्नाउँछ कि अप्नाउँदैन भन्ने कुरो अब पुष्टि हुन्छ, किनभने म गाउन गइरहेको छु मेरै होम टाउन पोखराको गीत, सम्बन्ध मेरो यसको, पोखरा मेरो। You ready? All right, get ready to jump. One love, one love, everybody, one love. र thanks for the love and support. र अर्को गीत गाउनुभन्दा अगाडि म एउटा फेरि तपाईँहरूसँग एउटा फेरि सानो इन्टरेक्सन गर्न चाहन्छु। I wanna play the same game which I played before. त्यो गेम हो लिरिक्स टेक्स्टिङ गेम। म तपाईँहरूलाई मेरो गीतको लिरिक्स भन्छु र माइक तपाईँहरूतर्फ तेर्साउँछु। You gotta fill in the blank. Alright? Simple it is. गीत चाहिँ आजभन्दा एक वर्ष अगाडि निकाल्यो होला मैले music video. I wanna say it like, बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई। बिरामी बिरामी म छु एकदम, यस्तो पाराले बनाउँछु म चितालाई, चितालाई, चितालाई। ल, लाहुरे एन्ड the bad company स्टेजमा आउँदाखेरि नि लेफ्ट एन्ड राइट गर्दै आएको थियो र बिदा माग्दाखेरि नि लेफ्ट एन्ड राइट गर्दै बिदा माग्न चाहन्छु। सम्पूर्ण बिर्तामोड एक्सपोको अर्गनाइजिङ टिम, म्यानेजमेन्ट टिम र सम्पूर्ण उद्योग वाणिज्य सङ्घलाई म हृदयदेखि नै धन्यवाद दिँदै, मोस्ट इम्पोर्टेन्टली आज आइदिनु भएको, यस्तो जाडोमा आइदिनु भएको, उपस्थित हुनुभएको दाजुभाइ तथा दिदीबहिनीलाई हृदयदेखिबाट धन्यवाद दिँदै आफ्नो 28,392वटा शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much. This is the Lahure and the Bad Company signing out from the stage. Peace out, one love, baby.
र यसो भन्दा भन्दै म अर्गनाइजर टिमलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो आजका आर्टिस्ट लाहुरे एन्ड the bad कम्पनीलाई मायाको चिनो प्रदान गरिदिनुका लागि म अध्यक्ष राजु न्यौपाने लगायतको सिङ्गो टिमलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मलाई सुनिराख्नु भएको छ भने यहाँलाई ससम्मान म स्टेजमा आमन्त्रण गर्छु।
टाइमलेसमा के रेस्ट गरेर अनि मेरोमा जाने भन्ने कुरो।